नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ एला दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सकिन्छ। क्लब हाउस एपै हुने साथीहरूले रिप्लेको रूपमा सेभ भएर बस्छ, रिप्लेको रूपमा आफ्नो समय अनुकूल सुन्न सकिन्छ। आज पनि सुरुवातमा हुनेछन् आजको पञ्चाङ्ग, बारबेला अनि राशिफल। त्यसपछि विभिन्न पत्रपत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू छँदैछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका डेटा, प्रेरक प्रसङ्ग, कवि अर्जुन पराजुलीको कविता अनि यहाँहरूले च्याट बक्समा लेख्नुभएका केही कमेन्टहरू पनि हामी पढ्ने कोसिस गर्छौँ। यदि यहाँहरूसँग केही नयाँ सूचना, जानकारी र समाचारहरूका लिङ्कहरू छन् भने कृपया च्याट बक्समा राखिदिनु होला। सकेसम्म ती सबैलाई समेट्ने कोसिस गर्नेछौँ। भन्दै लागौँ आजको कार्यक्रमको पहिलो भाग, आजको पञ्चाङ्ग, बारबेला अनि राशिफललाई। आज विक्रम सम्वत 2082 साल साउनको 22 गते बिहिबारको दिन हो। इस्वी सम्वत सन् 2025 अगस्त 7 तारिक, नेपाल सम्वत 1145, सिद्धार्थी संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावणको शुक्ल पक्ष, तिथि आज त्रयोदशी परेको छ। 19 घडी 56 पला, दिउँसो 13 बजेर 29 मिनट अर्थात् 1 बजेर 29 मिनट उपरान्त चाहिँ चतुर्दशी तिथि रहनेछ भनेर भनिएको छ। आज चन्द्र राशि धनु राशिमा, बेलुकी 8 बजेर 29 मिनट उपरान्त मकर राशिमा भनेर भनियो। अब काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 30 मिनट, 5:30 बजे मात्रै अब उज्यालो हुने भएको रहेछ। आजको उज्यालोको समय हो। यस्तो बेलुकी 6 बजेर 46 मिनटमा हुनेछ। माथि पनि बेलुका पनि 10 मिनट जति घट्यो, बिहान आधी घन्टा जति घटेको छ। दिनमान आज 33 घडी 11 पला। आजको बार बेला 5:30सम्म शुभ बेला थियो। 5:31देखि 7 बजेर 10 मिनटसम्म रोग बेला रहेछ। 7:11देखि 8:50सम्म उद्वेग बेला, 8:51देखि 10:29सम्म चर बेला भनिएको छ। 10:30देखि 12:09सम्म लाभ बेला छ। 12:10देखि 1 बजेर 48 मिनटसम्म अमृत बेला रहेछ। 1 बजेर 49 मिनटदेखि 3 बजेर 28 मिनटसम्म काल बेलाको समय भनियो। 3:29देखि 5 बजेर 7 मिनटसम्म शुभ बेला छ। 5 बजेर 8 मिनटदेखि बेलुकी 8 बजेर 7 मिनटसम्म अमृत बेला भनेर जानकारी गराइएको छ। शुभ कार्य र शुभ यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्न भनिएको छ। दिउँसो 1 बजेर 48 मिनटदेखि दिउँसो 3 बजेर 27 मिनटसम्मको समय भनेको राहुकालको समय हो। यो समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 3 बजेर 54 मिनटदेखि बिहान 4 बजेर 42 मिनटसम्मको समय आजको लागि ब्रह्म मुहुर्तको समय थियो भन्दै लागौँ आजको राशिफलतिर। राशिफलको सुरुमा मेष राशिबाट सुरु गरौँ। शैक्षिक तथा धार्मिक यात्रा हुने योग रहेको छ। धार्मिक पुस्तक अध्ययन गरी ज्ञान आर्जन गर्न सकिने आजको दिन छ भने धर्मसँग सम्बन्धित सामानको व्यापारबाट पनि आज मनज्ञ लाभ लिन सकिने दिन रहेको छ। शिक्षा क्षेत्र, शेयर बजार, पहिरन तथा खाद्यान्नमा आज गरिएको लगानीबाट प्रशस्त आम्दानी हुने दिन छ। प्रणय सम्बन्धमा रमाउन चाहनेहरूको लागि आज समय शुभ पनि छ। गीत सङ्गीत तथा कला क्षेत्रमा समय दिनेहरूको लागि आज समय उत्तम छ भनेर मेष राशिलाई भनिएको छ। अब वृष राशि, स्वास्थ्यमा समस्या आउनु हुनाले आहार विहारमा ध्यान दिनुहोला। आफन्त तथा दिदीबहिनीसँग मनमुटाव बढ्नेछ। समय अनुसार अपडेट नहुँदा अरूभन्दा पछाडि परिनेछ। व्यापार र वित्तीय बजारमा आज गरिएको लगानी, व्यापार तथा वित्तीय क्षेत्रमा तत्काल लगानी नगर्नु नै राम्रो हुनेछ भनेर भनिएको रहेछ। वृष राशिलाई पढाइ लेखाइ ध्यानमा ध्यान नजाँदा अरूकै नाम अग्रस्थानमा आउनेछ। माया प्रेममा सामान्य मनमुटाव सिर्जना हुनेछ भने जीवनसाथीसँग ठाकठुक पर्ने योग छ। आर्थिक सङ्कटले दैनिकी प्रभावित हुनेछ। अब मिथुन राशि, तार्किक क्षमता वृद्धि भएर जानेछ भने बाणीमा थप निखारता आउने हुनाले नाम र दाम दुवै कमाउन सकिनेछ। एकल तथा साझेदारी व्यापार व्यवसाय फस्टाएर जानेछ भने व्यापारकै सिलसिलामा रमाइलो यात्राको तय हुनेछ। वित्तीय बजारमा लगानी गरी नाफा कमाउन सकिने दिन छ आज। माया प्रेममा नजिक हुने समय पनि छ। विपरीत लिङ्गीप्रतिको आकर्षण पनि आज बढेर जानेछ। पढाइमा अरूभन्दा बढी एक कदम अगाडि बढी सफलता हात पार्न सकिनेछ भनेर मिथुन राशिको राशिफलमा लेखियो। अब कर्कट राशि, पढ्ने लेख्ने काममा अरूलाई पछाडि छाड्दै नतिजा आफ्नो पोल्टामा पार्न सकिने दिन हो। पुराना समस्याहरूबाट आज छुटकारा पाइने हुनाले मन प्रसन्न हुँदो रहेछ। स्वास्थ्यमा आफ्नै काबुमा हुने हुनाले नयाँ नयाँ काम गर्ने जाँगर जोस जाँगर पलाउनेछ। तपाईसँग मनमुटावको भावना राख्ने तथा शत्रुता साध्नेहरू आफै कमजोर हुनेछन्। काम गर्न रकम तथा आर्थिक स्रोतहरू जुट्ने हुनाले व्यापार र वित्तीय बजारबाट आज मनज्ञ आम्दानी हुनेछ भनेर कर्कट राशिलाई भनिएको छ। अब सिंह राशि, मन परेको मानिसबाट विलासी सामान उपहारको रूपमा प्राप्त हुनेछ। लामो समयदेखिको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्ने सहमति पनि जुर्नेछ। अध्ययनमा मन जानेछ तथा अनुसन्धानको क्षेत्रमा नतिजा हात पार्न पनि सकिनेछ। शेयर बजार र वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। व्यापारबाट मनज्ञ लाभ लिन सकिन्छ। वंश वृद्धिको योग पनि छ भने सन्तानको प्रगतिमा मन रमाउनेछ भनेर सिंह राशिलाई भनिएको छ। अब कन्या राशि, तपाईँ आफ्नै कारणले आफन्त तथा साथीभाइले तपाईँको साथ छोड्न सक्छन्। व्यापार व्यवसायमा भने जस्तो आम्दानी हुने छैन। आफन्तसँग सानो सानो कुरामा मनमुटाव सिर्जना हुनेछ। अन्य काममा नै व्यस्त हुँदा पढ्ने लेख्ने काम थातिरहनेछ। प्रेम अरूकै नकारात्मक टिप्पणीले शङ्का उब्जनेछ। प्रेममा छाती सम्बन्धी समस्याले आउने हुनाले प्रबल सम्भावना पनि छ, ध्यान दिनुपर्नेछ। तर पनि कृषि, पशुपालन र शेयर बजारमा आज गरेको लगानीबाट मनज्ञ आम्दानी हुनेछ भनेर कन्या राशिलाई भनिएको छ। अब तुला राशि, नयाँ काम गरी मनज्ञ धन सम्पत्ति जोड्न सकिने दिन छ भने उद्योग, व्यापार र शेयर बजारको लगानी फस्टाएर जाने दिन हो। माया प्रेमको डोरो कसिलो भएर जानेछ। पति पत्नी बीच एक अर्कालाई विश्वास गर्दै अगाडि बढ्न पनि सकिन्छ। आँट पराक्रम गर्न नडराई अगाडि बढ्ने हो भने चाहेको गन्तव्यमा पुग्न सकिनेछ। विवाद तथा हुलमुलका बीच पनि राम्रा अनि परिणाममुखी काम गर्न सकिने दिन छ भनेर तुला राशिलाई भनिएको छ। अब वृश्चिक राशि, असजिलो परिस्थितिलाई बुद्धिमत्तापूर्वक सहजतामा ढाल्न सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुनेछ भने जीवनसाथीको सहयोगले उत्पादनमूलक काम गर्न सकिनेछ। पारिवारिक सभा समारोहमा सहभागी भई मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। कलाकारिता तथा फिल्मी क्षेत्रमा समय लगानी गर्नेहरूको नाम र दाम दुवै कमाउने ग्रहयोग छ। कुटुम्बको सहयोगले राम्रा काम गर्न सकिनेछ भनेर वृश्चिक राशिलाई भनिएको छ। अब धनुराशि, क्षमता प्रदर्शन गरेर नाम र दाम दुवै कमाउन सकिने दिन हो। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छाडेर अग्रपंक्तिमा आउन सकिनेछ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुधारू कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिलाउन सकिनेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। समाजसेवामा समय दिन सक्दा मान सम्मानमा वृद्धि भएर जानेछ। व्यापार तथा शेयर बजारमा आज गरिने लगानीबाट आम्दानी गर्न सकिन्छ भनेर धनु राशिलाई भनिएको छ। अब मकर राशि, स्वास्थ्य सामान्य काममा अल्झिने समय छ। सामान्य काममा आज अल्झिने समय रहेछ। अरू केही काम गर्दा आफ्नो काम थाती पनि रहनेछ। पढाइ लेखाइमा समय दिन सकिने अवस्था छैन भने नतिजा अरूतिरै जानेछ। स्वास्थ्य सम्बन्धी समस्या आइपर्ने योग छ। औषधि उपचार खर्च पनि आज बढेर जाँदो रहेछ। व्यापार र शेयर बजारमा आज मन्दी आउने रहेछ मकर राशिलाई। प्रेममा रमाउन चाहनेहरूको लागि आज समय मध्यम छ, तर पनि विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ भनेर मकर राशिलाई भनियो। अब कुम्भ राशि, पैतृक तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत आम्दानी बढाउन सकिन्छ। परिवार, आफन्त र घर परिवारका इच्छा आकांक्षाहरू पूरा गर्न सकिनेछ। बैंक तथा वित्तीय क्षेत्रसँग सम्बन्धित व्यवसायबाट मनज्ञ लाभ लिन सकिनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ भने पति पत्नीको सहयोग पाइने हुनाले राम्रा काम गर्न आज सकिन्छ। राजनीति तथा समाजसेवामा भेटघाटलाई कम गर्नु नै राम्रो रहने दिन छ आज कुम्भ राशिलाई। अब मीन राशि, सामाजिक तथा राजनीतिक क्षेत्रमा रुचि बढ्ने दिन हो। समाजमा मान सम्मान र प्रतिष्ठा दुवै वृद्धि हुनेछ। आत्मीय मित्र तथा आफन्तका साथ रमाइलो यात्राको सम्भावना पनि आज देखिन्छ। काम गर्ने जोस जाँगर र आत्मबल बढ्नेछ। न्यायिक काममा भएको उल्झन बिस्तारै हराउँदै जानेछ। व्यापार तथा शेयर बजारको लगानी आज फस्टाएर जानेछ। कृषि तथा व्यवसायमा गरिएको लगानीको समय आज फलदायी छ भनेर मीन राशिलाई भनियो। दुर्गा प्रसाद भण्डारीको यो राशिफल मैले पढेर सुनाएँ। राशिफलले जे जस्तो भने पनि आफ्नो कर्मलाई गर्न नछोडौँ भन्दै आजको कार्यक्रमको पहिलो भाग, आजको पञ्चाङ्ग, बार बेला अनि राशिफल यति नै। दोहोऱ्याएर चाहियो भन्नेलाई रिप्ले सुन्नुहोला। जसले निर्माण गरे भरतताल हो कि भारत ताल हो त्यो, तिनलाई सजाय सुनाएपछि हिजो अदालतले।
विशेष अदालतले सर्लाहीको बागमती नगरपालिकाका निलम्बित मेयर भरत थापा एकै दिन दुई फरक भ्रष्टाचारको आरोपमा दोषी ठहर गरेको छ। अदालतले विशेष अदालतका अध्यक्ष टेकनारायण कुमार र सदस्यहरू मुरारी बाबु श्रेष्ठ र विदुर कोइरालाको इजलासले बुधबार भरतताल बनाउँदा सरकारी सम्पत्ति मिनार हानि नोक्सानी गरेको आरोपमा दोषी ठहर गरेको हो। विशेषले नै उनलाई गैरकानुनी सम्पत्ति आर्जन गरेको अर्को भ्रष्टाचारको आरोपमा समेत दोषी ठहर गरेको छ। बुधबार राति विशेष अदालतले सार्वजनिक गरेको संक्षिप्त आदेशअनुसार भरतताल भ्रष्टाचारमा मेयर थापा सहित विमल कुमार पोखरेल र सागर पौडेल पनि दोषी ठहर भएका छन्। विशेष अदालतले उनीहरूमाथि 30 करोड 29 लाख रुपियाँ नदीजन्य पदार्थ हानि नोक्सानी गरेको ठहर गरेको छ भनेर मानव निर्मित ताल बनाउने नेपालका एकजना व्यक्ति निलम्बित बागमती नगरपालिकाका तत्कालीन मेयर, अहिलेका निलम्बित मेयर थापा एकै दिन दुई भ्रष्टाचार आरोपमा पक्राउ परेका, दोषी ठहर भएका छन्। ल, यस्तै हो, जान्छन् त भन्दै थिए, गए। ट्रम्पले भारतीय सामानमा भन्सार शुल्क 50% पुर्याए, भारतलाई के असर गर्छ? यो अर्को समाचार हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतमाथि थप 25% ट्यारिफ अर्थात् भन्सार शुल्क लगाएका छन्। यो नयाँ ट्यारिफले पहिले लागू भइसकेको 25% ट्यारिफमा थपिएर कुल 50% पुगेको छ। ट्रम्पले हस्ताक्षर गरेको कार्यकारी आदेश अनुसार यो थप ट्यारिफ आदेश जारी भएको मितिले 21 दिनपछि लागू हुनेछ। बुधबार जारी भएको व्हाइट हाउसको आदेशमा भारत सरकारले हाल प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रुसबाट तेल आयात गरिरहेको छ। यही आधारमा अमेरिकाले भारतबाट आउने सबै वस्तुमा थप 25% शुल्क लगाउने निर्णय गरेको हो। अनि अब अमेरिका विरुद्ध जम्मै देश भयो भने, भारत र चीन रुस मिल्यो भने अनि अमेरिका चाहिँ आ मरी खा हुन्छ कि हुन्न हो? आफ्नै देशका नागरिकलाई महँगो महँगो त्यो भन्सार लगाएर अनि पहिला 1 रुपियाँ 2 रुपियाँ पाउने सामानलाई अहिले 5 रुपियाँ 10 रुपियाँ पुऱ्याएर कसलाई फाइदा हो? सबै देशलाई ट्यारिफ लगायो भने त अनि ल जति सक्छ लगायो भनेदेखि के फरक पर्यो? निर्वाचन आयोगले ल्याएको कार्यविधिमा आपत्ति गरेका रहेछन् साना दलले। काङ्ग्रेस एमालेप्रति भने शङ्का। यो हिजो आज नेपालको निर्वाचन आयोग चाहिँ दुई पार्टीले चलाएको जस्तो देखिन्छ भनेर समाचारमा भनिएको छ। निर्वाचन आयोगले अगाडि बढाएको राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 प्रति माओवादी केन्द्र सहितका साना दलले आपत्ति जनाएका छन्। कार्यविधिमा प्रस्तावित अन्तर बारे छलफल गर्न सिंहदरबारमा नेपाली काङ्ग्रेस, नेकपा एमाले बाहेकका दलहरूको बैठक बसेको थियो। बैठकले कार्यविधि निर्माण संविधान र कानुन विपरीत भएकोले साझा प्रतिवाद गर्ने निर्णय गरेको छ। संविधान विपरीत कानुन, निर्वाचन कानुन विपरीत र राजनीतिक दल सम्बन्धी ऐन विपरीत कार्यविधि आएको भन्दै साना दलले निष्कर्ष निकालेका बताइएको छ। राप्रपाका नेता बुद्धिमान तामाङले भन्छन्। कार्यविधिबारे छलफल गर्न मंगलबार पनि बैठक बसेको थियो, तर कानुन व्यवसायी सहित छलफल गर्ने भन्दै उठेका नेताहरू बीच हिजो फेरि छलफल भएको थियो। आयोगले ल्याएको कार्यविधि अनुसार संविधान कानुन बमोजिम नभएको जवाब पठाउने निर्णय गरेका छौँ। साझा वक्तव्य पनि निकाल्छौँ, तामाङले भन्छन्। छलफलमा मुक्ति प्रधान, रामनारायण बिडारी, राजु बस्नेत लगायतका कानुन व्यवसायी समेत बोलाइएको थियो भनेर भनिएको छ। निर्वाचन आयोगले भोलिसम्म अर्थात् 22 साउनसम्म सुझाव मागिरहेको छ, तर कार्यविधि ल्याउने आयोगको नियत नै गलत भएको साना दलको सुझाव पठाउने बताइएको छ भनेर भनिएको छ। ल, अब राजसभादेखि लिएर सबैजना एक ठाउँमा आएछन्। जे होस्, दुई दल मिल्यो भने धेरै कुरो हुन्छ भन्थे, भयो। निरङ्कुशताको सुरुवात। किसानको खेतबाट कसले पार्छ ट्रान्सफर्मर गायब। यो तराईतिर बडो अचम्म भएको छ। हिजो आज मधेस खडेरीले मधेस आक्रान्त भएका बेला पर्साको जगन्नाथपुर गाउँपालिका 3 जमुनियामा डिप बोरिङका लागि जोडिएको 50 केबीको विद्युत ट्रान्सफर्मर एकाएक गायब भयो। स्थानीय एक व्यक्तिले झुन्डिएर आत्महत्या गरेपछि गाउँले एक ठाउँ भेला भएका थिए, तर सिङ्गो जमुनिया शोकमा रहेका बेला सोही समयमा चोरी गर्ने नियत भएकाहरूका लागि भने अवसर बन्यो। गाउँका सबै मर्याउ भएको ठाउँमा जम्मा भएका थिए। भोलिपल्ट हेर्दा त मुख्य सडक छेउमै भएको ट्रान्सफर्मर गायब छ। वडाध्यक्ष सुभाष कुमार यादव भन्छन्, सबै एक ठाउँमा भएका बेला उनीहरूले लाइन काटेर चोरी गरेछन्। यादवका अनुसार स्थानीयवासीले थाहा पाउँदा त्यहाँ ट्रान्सफर्मरको खोक्रो बट्टा मात्रै बाँकी थियो। भित्र भएको तामाको तार जति सबै निकालेछन्, कोइल केही पनि बाँकी राखेनन्। उनले भन्छन्, तामा निकालेर बाँकी सामान त्यहीँ छाडेर हिँडेको पाइएको छ। यो घटनाको पृष्ठभूमि हेर्दा चोरीमा संलग्न व्यक्ति विद्युत सम्बन्धी राम्रो प्राविधिक ज्ञान भएको हुन सक्ने देखिन्छ। 2081 कार्तिकको अन्तिममा भएको यो घटना गाउँको पहिलो ट्रान्सफर्मर चोरी भने थिएन भनेर चर्चा गरिएको छ। यस्तै यस्तै छ मध्य प्रदेशमा। त्यहीँमाथि डिप ट्युबवेल जडान गर्ने भनेर भने ट्रान्सफर्मर सही सही तेरिमेरी झ्याइँ बनाउने विद्युत प्राधिकरणलाई। अब विद्यालय शिक्षा विधेयकको चर्चा फेरि अर्कोतिर छ। शिक्षकको आवधिक बढुवा अङ्क घटाउने सहमति भएर छ। यो चाहिँ विद्यालय शिक्षा विधेयकमा भएका समितिमा भएका चर्चा परिचर्चाहरू हुन्। संविधान प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयक पारित गर्ने गरी बैठक बोलाएको छ। समिति सभापति अमरबहादुर थापाका अनुसार विधेयक पारित गर्ने गरी नै आज बैठक बोलाइएको हो।
आज विधेयक पास गर्न बैठक बोलाइएको छ। परामर्श समितिको बैठक हिजो बसेको थियो। सभापति थापाले अनलाइन खबरलाई भन्छन्, केही विषयमा सहमति जुटेको छ, केही आज टुङ्गिन्छ। शिक्षकको आवधिक बढुवाको विषयमा सहमति जुटाएसँगै बैठक बोलाइएको हो, अन्यथा तलमाथि नभए आजको बैठकबाट विधेयक पारित गर्ने तयारी छ। ल, अर्को एउटा लफडा पनि सकिने हो यदि यस्तो गरिदियो भने। स्वार्थ समूहको चङ्गुलमा सार्वभौम संसद पछिल्लो पटक भएका चर्चा परिचर्चाहरू हुन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले गत 2 जेठ 2082मा सरकारी कर्मचारीलाई अवकाश पाएपछि अन्य सरकारी सुविधा अथवा पदमा नियुक्तिका लागि 2 वर्ष कुलिङ पिरियड लागू हुने सहमति जुटायो। सङ्घीय निजामती सेवा ऐनमा गर्न लागि उक्त व्यवस्थाको विरोधमा उच्च पदस्थ कर्मचारीले गरि नै रहेका थिए। मुख्य सचिव सहितका कर्मचारीहरू हुल बाँधेर कुलिङ अफ पिरियड नमान्ने भन्दै राजनीतिक दबावमा लागि गए। शीर्ष नेताहरूलाई भेटे, संसदका उच्च पदस्थ कर्मचारीलाई विश्वासमा लिए। परिणाम त त्यो समूहले संसदलाई समेत गुमराहमा राखेर कुलिङ अफ पिरियड लागू हुने प्रावधान निष्क्रिय हुँदै भाषा समावेश गर्दै निजामती विधेयक 15 असार 2082मा प्रतिनिधि सभाबाट पारित गर्न सफल पनि भयो। यसका सबैका नायिकै एकनारायण अर्याल हुन्। अर्याल चाहिँ कडा हुँदो रहेछन्, बडो कडा, न कसैले भने टेर्ने न कसैको सुन्ने, आफ्नै सुरमा काम गर्ने। अब मदिरा तस्करी, यो मधेसमा जे हुन्छ मधेसमै हुन्छ। मदिरा तस्करीमा मुठभेड भएर चाहिँ हिजो सप्तरीमा ज्यानै जाने गरी प्रहरीले किन चलाए गोली भनेर मुठभेडमा परेर 3 वर्षमा गयो, 3 जनाको ज्यान भनिएको छ। बिहारमा मदिरा उत्पादन, बिक्री वितरण र सेवनमा समेत रोक लगाएपछि नेपालबाट निरन्तर मदिरा छिर्ने गरेको भन्दै भारतीय पक्षले सीमावर्ती क्षेत्रमा मदिरा उत्पादन रोक्न नेपालसँग लबिङ गर्दै आएको छ भनिएको छ। यही गर्दाखेरि तस्करी गर्दाखेरि प्रहरीले लागेछ हवाई फायर। निकासी गर्यो भने त देशमा फाइदै हुने हो, फटाफट लान्दी भइ हुने हो, जे गर्छ भारतले गर्छ। विदेशी मुद्रा लगानी गरेर नेपाल राष्ट्र ब्याङ्कले एक वर्षमै कमाए 90 अर्ब। राष्ट्र ब्याङ्कका अनुसार गत आर्थिक वर्ष 81-82मा विदेशी विनिमय सञ्चितमा लगानी गरेर 90 अर्ब रुपियाँ आम्दानी गरेको छ। यो आम्दानी अघिल्लो आर्थिक वर्षको तुलनामा करिब 12 अर्ब बढी हो। ल, राष्ट्र ब्याङ्कले कमाएपछि जनताले किन कमाउनु पर्यो, भइगयो। अब नाइमा मोबिलिटी एक्सपोमा 3 दर्जन नयाँ सवारी साधन लन्च भएर छन्। पहिलो दिन 15,000 दर्शक पुगेछन्। ल, अब गाडीमा हेर्दै फोटो खिच्दै बुम बुम त्यहाँ भिडभाड होइन, चटक्क परेका मोडलहरू गाडीका र मान्छेका। ल, हेर्न मन छ भने यो खबर अनलाइन खबर राखिदिएको छ, जान छुटाउनु भएको छ भने पत्रिका हेरेर चित्त बुझाउनुहोस्। 15% भन्दा बढी लाभांश पाउने आशाले लगातार बढो माइक्रो फाइनेन्स। 15% भन्दा बढी लाभांश पाउँछु भनेर 20% माथि गएर किने होलान्। राखन्ती नि कम त बुम भन्छन्। शेयर बजार घट्दा पनि 3 दिन यता माइक्रो फाइनेन्स समूह बढिरहेको छ। बुधबार पनि समग्र बजार परिसूचक नेप्से 0.06% घट्दा माइक्रो फाइनेन्स सबैभन्दा धेरै 1.41%ले बढेको छ। यसअघि सोमबार 0.62 तथा मङ्गलबार 0.50%ले बढेको थियो। बेला बेला माइक्रो फाइनेन्समा लगानीकर्ता कारोबारी दुवै आशावादी छन्। यसको प्रमुख कारण हो ती कम्पनीले 15% बढी लाभांश पाउने व्यवस्था कार्यान्वयन हुने आशा। ल, आशाको खेती माइक्रो फाइनेन्समा चलेको छ। अब आजबाट त ब्याङ्क पनि चल्ला नि। 45 वर्षदेखि मार्केट लिडर वाइवाईको बजार हिस्सा जम्मा 60%। कुनै बेला 95% हिस्सा थियो, अहिले घटेर 60% आएछ। अब भैँसीपाटीको प्लान्ट बन्द गरिसके। कुरो मिलाएर बुझौँ। हाल विश्व चाउचाउ बजारको हिस्सा 4% ओगट्दै आएको वाइवाईले सन् 2028सम्म भारतीय बजारमा 35% हिस्सा ओगट्ने र उच्च सम्भावना भएका थप देशमा उद्योग स्थापना गर्ने र विश्व बजारमा वार्षिक 5 अर्ब प्याकेट चाउचाउ उत्पादन र बिक्री गर्ने लक्ष्य लिएको छ। त्यही भएर अब आइपिओ आउने होला, गाह्रो छ नि। 11 करोड ठगीको आरोप लागेका मेयर 11 करोड ठगीको आरोप लागेका शेयर ब्रोकर जयन्त श्रीवास्तव पक्राउ। यो अर्को खबर हो। श्रीवास्तवले शेयर कारोबार बापत भुक्तानी दिनुपर्ने 11 करोड रुपियाँ नदिएको भन्दै ठगी आरोपको उजुरी परेपछि श्रीवास्तव आफै प्रहरी परिसर पुगेका हुन् भनिएको छ। 11 करोड रुपियाँ ठगी आरोप लागेका सिप्रवि सेक्युरिटिजका महाप्रबन्धक जयन्त श्रीवास्तव काठमाडौँ प्रहरी परिसर पुगेका छन्। श्रीवास्तवले शेयर कारोबार बापत भुक्तानी दिनुपर्ने 11 करोड रुपियाँ नदिएको भन्दै ठगीको आरोप को उजुरी परेपछि श्रीवास्तव आफै प्रहरी परिसर पुगेका हुन्। शेयर कारोबारी दिवेन्द्र अग्रवालले शेयर खरिद बिक्री गर्ने विभिन्न 15 नाम मध्येका दुईजना आफूहरूले पाउनुपर्ने रकम फिर्ता नदिएको भन्दै उजुरी दिएको काठमाडौँ प्रहरी परिसरले जनाएको छ। मिता मुरारका अग्रवाल र ज्योति अग्रवालले आफूहरूले पाउनुपर्ने 11 करोड 55 लाख रुपियाँ नपाएको भन्दै जाहेरी परेको थियो। परिसरका एक अधिकृतले भन्छन्, ठगी कसुर सम्बन्धी उजुरी आएको हो। श्रीवास्तव आफै परिसर कार्यालयमा उपस्थित हुन आउनुभएको हो। देवेन्द्र अग्रवालले मिता र ज्योति सहित विभिन्न 15 व्यक्तिका नाममा शेयर कारोबार गर्दै आएका छन्। उनले ती व्यक्तिका नाममा आफै शेयर किन्ने र आफैले बिक्री गर्दै आएको र बोर्डको अनुसन्धान समेत देखिएको छ। साथै अग्रवालले ती 15 जना बीच शेयर खरिद बिक्री गरेर मूल्य बढाउने र सामाजिक सञ्जाल मार्फत सर्वसाधारणलाई टोपी लाउने काम गर्दै आएको बोर्डको अनुसन्धानको निष्कर्ष छ। प्रहरीका अनुसार उक्त ब्रोकर कम्पनीले उजुरीकर्ता दुईको कुल 11 करोड 55 लाख रुपियाँ शेयर कारोबार बापत फिर्ता नगरेको भन्दै ठगी आरोप लगाइएको हो। उजुरी परेपछि कार्यालय पुगेका श्रीवास्तव उप प्रहरीले आवश्यक अनुसन्धान गर्ने जनाएको छ। प्रहरीका अनुसार अनुसन्धानका लागि कानुनी प्रक्रिया अगाडि बढाइएको छ। हिरासतमा राखेर अनुसन्धान गर्ने सन्दर्भमा जिल्ला अदालत काठमाडौँको अनुमति के हुन्छ त्यसमा भर पर्ने ती अधिकारी बताउँछन् भनेर भनिएको रहेछ। 3 दिनलाई हिरासतमा राख्नलाई अदालतले अनुमति दिइसकेको छ। यस समाचारमा अलि अगाडि पारेको रहेछ। अब शेयर बजार 2832 अङ्कमा झरो, माइक्रो फाइनेन्समा लगानीकर्ताको आकर्षण, यो शीर्षकको समाचार छ। धेरै कारोबार भएका हिजोका company Dhangdi group, Himalayan reinsurance, Shivam cement, NRN infrastructure र बलेफी हाइड्रो पावर क्रमशः अगाडि रहे। ल, टप 10 टप कारोबार हुने 4-5वटा कम्पनी यतै हेरे भइगयो, सबैको आँखा यतिर छ। भोलु अब जाउँ अनलाइन खबरलाई यति नै छोडौँ, बीच सालाका सामग्रीतिर लागौँ। यो हात नउठाइकन भैँमै बस्दा पनि मरिँदैन, यो भन्ने कुरो मेरो भनाइ हो। यो रुममा माथि आएर हकानिन पाइँदैन, त्यस कारण तलै बसौँ। थापाजी हात उठाएर फाइदा छैन है त, तलै बसौँ हजुर, माथि आउनलाई खासै जरुरी छैन। बोल्ने मन लाग्यो भने प्याटा रुम खोल्ने अनि त्यसपछि मुकुन्दे पारा। भोल्युम ड्राई अप बनेको नेप्सेको चार्टमा बनेको इन्भर्टेड ह्यामर के रिभर्सल हुँदैछ बजार, यो शीर्षकमा समाचार छ। 20 सालाको भोल्युम यो क्यान्डलस्टिक चार्ट प्याटर्न छ, भोल्युम बार लगाइएको छ। दिनभर शेयर बजार उतार चढावपूर्ण भएको, अन्तिममा बजार सम्हालिएको र इन्भर्टेड ह्यामर बनेको, अनि के बजार रिभर्सल होला त भनेर प्रश्न गरिएको रहेछ। यो सामग्री 20 सालामा छ। किन सुस्ताउँदैछ त शेयर बजार, यसो भन्छन् ब्रोकर। एकचोटि ब्रोकरको कुरा सुनिहालौँ। सेकोर्ड सेक्युरिटिज ब्रोकर 36 का ब्रोकरका सञ्चालक सन्तोष मैनालीले पछिल्लो समय शेयर बजारको माहौल केही फेरिएको बताउँछन्। उनी भन्छन् अहिले लकिङ खुलेका कम्पनीको शेयर मूल्य झनै बढ्छ भन्ने मानसिकता पालिएको रहेछ। यसमा बजारको मास धेरै एग्रेसिभ भएर खरिदमा लाग्यो। यही मौकामा केही संस्थापकहरूले दैनिक शेयर बेचेर करोडौँ रुपियाँ लिएर टापले लाम ठोके। शेयर बजार जति बढ्यो त्यहाँबाट पैसा त्यति नै बाहिरियो भने बुझ्दैनन् चोरा खन्तीहरू। अब लगिङ खुले त यही बढ्छ भन्छन्, बिएचएलले बोकेर हिँड्यो, अझै राइट सेयरको न्युज ल्याएर फेरि बाँकी रहेको त्यो लिस्टिङ गरेर अस्तिको राइट सेयर आएकै छैन, राइट सेयर लिस्टिङ गरेर फेरि बोकेर भाग्छन् अग्रवाल साहब। अनि त्यसपछि अय्या अय्या भनेर बस्ने भने पुँजी पलायन, राजन थापाको जय भन्नुपर्छ यो कुरामा चाहिँ। उनले थप्दै भने बजारमा इन्फ्लो भन्दा आउटफ्लो बढी भयो, बजारबाट ठुलो पैसा बाहिरियो, यसकारण केही कम्पनीको मूल्य बेलुन फुले जसरी फुट्न थाले। नजाऊ भन्दा जान्छन्, ब्याङ्क किन भन्दा ब्याङ्क पनि किन्छ कसैले, सात पुस्ताले किन्दैन भन्छन्, अनि यिनलाई फेरि बजार बढ्नु पर्यो। प्रमोटरले पैसा बोकेर लगेको कसले भनिदियोस्, पुँजीगत लाभ कर पनि गयो, यसैमा गरी हकप्रदमा पनि पैसा गएको गइ गरो। अर्को बजारमा निकै मौलाएको विषय भनेको प्री आइपिओबाट पैसा उठाउने विषय, त्यो लिस्टिङ भएर भोलि गएर 100 रुपियाँमा कि अहिले 150मा किने सेयर भोलि 200मा बेचेर भाग्नुपर्ने अवस्था आउँछ, त्यो प्री आइपिओमा किन जानु, बुद्धि धेरै भएपछि कसो गर्ने हो भनेर भन्नुभएको रहेछ। अहिलेका लगानीकर्ता पैसा कमाउनलाई सम्झाउनुहुन्न, सम्झाएकालाई पैसा कमाउन सक्दैनन्। ल 36 अर्ब कारोबार हुनुमा लगानीकर्ता, 26 अर्ब कारोबार हुनुमा लगानीकर्ताकोले ब्याङ्कबाट कर्जा लिनु र लगानीकर्तामा साउन भदौमा एउटा हाई बनाउँछ भन्ने बुझाइरहेको उनको भनाइ छ। ल 36 नम्बरको साहुजीले चाहिँ अब भने अब अरू को छ त? स्टक ब्रोकर नम्बर 25 का सञ्चालक सुयोग अधिकारी पनि ब्रोकरहरूको लिमिटका कारणले बजार प्रभावित भएको मान्न तयार छैनन्। श्वेता सेक्युरिटिज रहेछ 25। यसै गरी प्रिमियर सेक्युरिटिज ब्रोकर नम्बर 32 का सिइओ दलबहादुर थापा पनि ब्रोकरको कारण नै बजार घटेको मान्न तयार छैनन्। ल अब साउन असार खुरुखुरु आफू किने अरू क्लाइन्टलाई टाइट गरे, साउन लासी लिमिट खोले आफूले ठेले भनेर आरोप लागेको छ। के वर्किङ क्यापिटलको विषयमा पनि व्यापारको माग नहुन्जेल बढी नै दिने हो। ब्रोकरहरूले पनि पुँजी पुरै खाली गरेर बस्न पनि भएन, धेरै लुज पनि गर्नु भएन। जोखिमलाई हेरेर ब्रोकरहरूले केही टाइट गरेका हुन सक्छन्, तर सबै ब्रोकरको अवस्था एउटै नहुन सक्छ। त्यसैले कसिलो नीति लिँदा कसैले लुज पनि गरेको हुनसक्छ, त्यही कारणले बजारमा केही प्रभावित भएको हुनसक्छ भनेर भन्नुभएको रहेछ सेक्युरिटिजका अध्यक्षले। ल सत्य तथ्य अब उहीँ गएर सोध्नुहोस्, हेर्नुहोस् मैले त लेखा पढ्यो। नेप्सेमा झिनो गिरावट, कारोबार रकम निरन्तर घट्दै, घट्दा भोल्युम घट्नु राम्रै हो नि सरहरू भन्ने कुरो पनि सुनिन्थ्यो हिजो पहिला पहिला, अहिले त कोही बोल्दैन। शीर्ष 10 ब्रोकरमा 6वटाबाट उच्च खरिद, बाँकीबाट के छ? नासा 58, 47 किन्दा 62को बिक्री। लु हात धोएर बेचेछ। भिजन 33को खरिदमा 55को बिक्री। होइन यो कतार जाँदाखेरि पैसै बोकेर गयो क्या दाजुले, यो त हात धोएर बेचेछ नि त। शनि 42, 28को खरिदमा 25को बिक्री, ल यहाँ चाहिँ किनेछन् बढी। इम्पेरियल ढलान ब्रोकर 22को खरिदमा 30को बिक्री।
पुरै चामल निकाले क्या यिनले त, पुरै ढलान हानेर चामलको बोरा बोरा आयो भन्ने समाचार छ आज। शेयर बेचेर चामल किने। आर्यतारा इन्भेस्टमेन्ट 21को खरिदमा 21को बिक्री बराबर छ। क्यापिटल म्याक्स 20को खरिदमा 20को बिक्री बराबर छ। डाइनामिक मनी म्यानेजर 22को खरिदमा 17को बिक्री, खरिद बढी छ। दिप्सिका धितोपत्र 18को खरिदमा 16को बिक्री, खरिदै बढी छ। सुमेरु 19को खरिदमा 15को बिक्री। ल सुमेरु टप 10मा पर्न लाग्यो, केही हुँदैछ त। ल बिचसालाई पनि आजको लागि यति नै, जाउँ नेपाली पैसातिर। हेर 128 30 आउँदाखेरि 98मा आउँछ, 90 आउँछ भन्ने मान्छे अहिले उहाँ 45,822 पर्सेन्टले बढ्यो भनेर च्याट लेख्ने। जिन्दगी एउटा कुरो हुनुपर्छ, त्यसलाई भन्छन् सरम। हेर्नुहोस् अहिलेलाई यति भनौँ। महेन्द्रले ल्यायो 57 र 69 लाखका दुईवटा इभी। ल चढ्न मन छ भने पैसा लिएर जाम। यो नाइमा अटोमोबिलिटी एक्सपोको कुरो हो। अमेरिकी कर वृद्धिको चेतावनीपछि भारतीय सुरक्षा प्रमुख मस्कोमा पुगेछन्। लो रुसी तेल खरिद गरेको विषयमा चर्चा हो। अब अमेरिकाले जम्मैले बाइकट गर्ने के हुन्छ नि। मोबिलिटी एक्सपोमा इभीको दबदबा छ, अर्थमन्त्रीले गरे आयोजकको प्रशंसा। ल हिजो उद्घाटन गर्दै गर्दा उहाँले भनेको कुराहरू हुन्। बीवाईडीको सबैभन्दा सस्तो इभी नेपालमा आएछ, जसको नाम हो अटो वान। साइमेक्स इन्कले नेपालमा बीवाईडी अटो वान सार्वजनिक गरेको छ। नाइमाले आयोजना गरेको नेपाल मोबिलिटी एक्सपोमा बीवाईडीको सबैभन्दा सस्तो अटो एक सार्वजनिक गरिएको हो। नेपालमा बीवाईडीका ब्रान्ड एम्बेसडर हरिवंश आचार्यले नयाँ गाडी सार्वजनिक गरेका हुन्। दुईवटा भेरिएन्टमा उपलब्ध गाडीको सुरुवाती मूल्य 28,95,000 रुपियाँ छ भने प्रिमियम भेरिएन्टको मूल्य 32,79,000 रुपियाँ छ। उक्त कुरा साइमेक्स इन्कले जनाएको छ। डाइनामिक भेरिएन्ट 30.08 किलोवाट our ब्याट्रीले 230 र प्रिमियम भेरिएन्ट 38.88 किलोवाट आवरको ब्याट्रीले 301 किलोमिटर रेन्ज दिने बीवाईडीले जानकारी दिएको छ। ल 30 लाखमै गाडी। ल अब सेतोपाटीतिर लागौँ। ट्रान्सफर्मरका प्राधिकरणका कर्मचारी जसरी गाडी लिएर घुम्दैछन् ट्रान्सफर्मर चोरी गर्ने गिरोह भनेर तराईतिर प्राधिकरण कर्मचारी बिजुलीको लाइन बनाउन आए जसरी गाडी ट्रान्सफर्मर चोर्न हिँडेछन् चोरहरू। ल यो खबर सेतोपाटीमा छ। आकर्षक रोजगारीको प्रलोभनमा ग्रिस पुगेका कैयौँ नेपालीहरू अहिले समस्यामा छन्, उद्धारका लागि गुहार गुहार भन्दैछन्। हिजो त कसले फेसबुकमा भन्नुभएको थियो, गाह्रो छ। विद्युत उत्पादन सुरु गरेपछि आइपिओ कति उचित कति अनुचित, यो लेख दृष्टिकोण र सम्पादकीय हो। लेख्ने व्यक्तिको नाम हो ज्योति दाल सरले हो। खनाल प्रतिवेदनको आयोगले दिएको विद्युत उत्पादनपछि मात्र आइपिओ अनुमति दिने सुझावलाई कार्यान्वयन गर्दा नेपाल सरकारको ऊर्जा विकास मार्गचित्र 2081 ले राखेको विद्युत उत्पादनको लक्ष्य प्राप्त होला कि नहोला त्यसतर्फ सोच्नु आवश्यक छ। ल यो पनि थियो अभियान दैनिकमै। ब्याङ्कहरूले बढाए हायर पर्चेज कर्जामा लगानी, कुन ब्याङ्कको कति, यो अर्को समाचार हो। डेटा पनि आएको रहेछ। ग्लोबल आइएमईको सबैभन्दा धेरै छ, त्यसपछि नबिल, राष्ट्रिय वाणिज्य, एभरेस्ट अनि सानीमा सबैभन्दा कम चाहिँ त्यो इस्टान चार्टरको रहेछ अटो सोमा, त्यसभन्दा माथि एनआइसी एसिया। लगानी नै कम गरेपछि नाफा चाहिँ बुम बुम भनेर बस्नुपर्ने हो, आइया आइया भन्ने होला नि त। इस्टान चार्टरभन्दा एक स्टेप माथि रहेछ एनआइसी एसिया हायर पर्चेज कर्जामा। सबैभन्दा एग्रेसिभ मुभ चाहिँ ग्लोबल आइएम ब्याङ्कले, नबिल ब्याङ्कले, राष्ट्रिय वाणिज्य, एभरेस्ट ब्याङ्कले अनि सानीमा एनआइएमबी, हिमालयन, प्राइम यिनीहरूको अग्रस्थानमा छ भन्ने कुरो चाहिँ डेटाले देखायो। यो अभियान दैनिकको खबर हो। लगानी भनौँ भने त एनआइसी एसिया अन्तिममा हुन्छ, के हो अनि बुम बुम भन्नुपर्छ मैले, फेरि गाह्रो छ, नत्र भने गाली खाइन्छ। मध्यम वर्ग स्मृतिले हुन्छ पैसाले होइन, यो लेख छ एउटा दृष्टिकोण एजेन्सीलाई उल्लेख गरेर लेखिएको छ। यो 1990को दशकदेखि लिएर अहिलेसम्मको चर्चाहरू हुन्। मध्यम वर्ग स्मृतिले हुन्छ पैसाले चाहिँ होइन। सम्हालिन खोज्दैछ नेपालको शेयर बजार, लघुवित्तको शेयरमा लगानीकर्ताको आकर्षण उच्च। यो चाहिँ अभियान दैनिक के खबर थियो। भेरी बबई डाइभर्सनको 10 वर्षमा जम्मा 69% मात्रै प्रगति भएको छ भन्ने चर्चा आएको रहेछ। अझै आयोजना पुरा गर्न कम्तीमा 3 वर्ष तोके पनि अझै समय लम्बिने अवस्था छ भनेर कारोबार दैनिकले समाचार लेखेको छ। देशभरका 7वटा राजमार्ग अवरुद्ध भएर छन्, 13 राजमार्ग मात्रै एकतर्फी रूपमा सञ्चालनमा आएका छन् भनेर पुरै पहिरोले बाटो छेकेको, बडा बडा ढुङ्गा बाटोमा आएर तेर्सिएको फोटो छ। यो खबर आएको थियो कारोबार दैनिककै। अब नेपाल ढिलोपत्र बोर्ड चाँडो पनि कसरी गरौँ, नामै ढिलोपत्र बोर्ड भनेर आरोप लगाउने गरेको छ नेपाल ढिलोपत्र बोर्डलाई। सेवन अध्यक्ष श्रेष्ठ अख्तियार धाएको धाए तिमी धाएको धाए हामी हेरेको हेरै ल यो गरेको रहेछ। जलविद्युत प्रबन्धकहरूसँग आइपिओ स्वीकृतिका लागि घुस बार्गेनिङ गरेको आरोप लागेका अध्यक्ष श्रेष्ठ नियुक्त हुन योग्यता नपुगेको उजुरीपछि नेपाल ढिलोपत्र बोर्डका सेवनका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ अख्तियारको अनुसन्धानमा तानिएका छन्। करिब 2.5 वर्ष 2 महिना अख्तियारले श्रेष्ठलाई 3 पटकसम्म बोलाएर बयान चाहिँ लिइसक्यो। 4 महिना अघि इपानका उच्च पदस्थ अधिकारीले श्रेष्ठको नामै किटान गरेर आफूहरूसँग घुस मागेको विषय बाहिर ल्याएका थिए। त्यसपछि 24 वैशाखमा अख्तियार ललितपुरको खुमलटार स्थित बोर्डको कार्यालयमा पुगेर आइपिओ सम्बन्धी कागजात जफत गरी श्रेष्ठसँग सोधपुछ गरेको थियो। त्यसयता श्रेष्ठलाई 3 पटक आयोगमै बोलाएर बयान लिएको स्रोतले बताएको छ। पछिल्लो पटक 13 साउनमा बयानका लागि उनी आयोगको कार्यालय पुगेका थिए। ल, यसरी धाएपछि अनि हुन्छ। अब कुलिङ पिरियड छलछामतिर लागौँ। राम्ररी पदमै रहँदा काङ्ग्रेसमाथि पनि प्रश्नै प्रश्न, सभापतिबाट राजीनामा दिन पार्टीभित्रै छ दबाब भनेर यो निजामती सङ्घीय निजामती विधेयकका विषयको चर्चा हुन्। यो त्यसका सभापति खतिवडा भन्छन् पार्टीसँग समन्वय गरेर निर्णय लिन्छु। ल, यो पनि थियो नयाँ पत्रिका दैनिक खबर। अब बहुविवाहको विवाद भन्ने शीर्षकको सम्पादकीय छ, यो नागरिक दैनिकको हो। हिजो आज बहुचर्चित छ। टिकटकतिर रिलतिर हेऱ्यो भने पुरै घरका चुलेसी चक्कु खुडा खुकुरी लिएर उदाएर बसिरहेछन् घरका गृहिणीहरू। सामाको ऋणको ब्याज हिजो आज नेपालको चर्चा चलिएको छ। ऋणको सावा तिर्न 3.5 खर्ब नेपालको बजेट मध्येको 3.5 खर्ब चाहिँ ब्याजै तिर्न जान्छ भनेर भनियो। अब पहिला 0.75 आएको ब्याज अहिले 1.5 पुगेको छ। गाह्रो छ हेर्नु नेपाललाई, अघिल्लो पटक तिर्नभन्दा डबल तिर्नुपर्ने भयो ब्याजै। लक्ष्मी सनराइज ब्याङ्कमा अझै स्वामित्व बढाउँदैछन् खेतान समूह, सिनर्जी बढ्ने पार्टनर पाए मर्जको योजना भनेर। एभरेस्ट ब्याङ्क बोक्नेलाई ऐया भनेर चिसो मुटु बनाएको छ। पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई बोनस सेयरको साटो मिलेसम्म नगदै लाभांशका लागि जोड दिन निर्देशन दिइसकेको छ। यसो हुँदा अघिल्लो आर्थिक वर्ष लाभांश समेत प्राप्त हुने तथा लाभांशको रूपमा नगदै प्राप्त हुँदा थप लगानी गर्न सहज हुने भएकोले खेतान समूह यति बेला थप सेयरको रणनीति लिएको लक्ष्मी सनराइजमा बताइएको छ। 30% सेयर हुँदा ब्याङ्कमा एकल निर्णय गर्न सक्ने अवस्थामा पुग्ने र सिनर्जी बढ्ने पार्टनर पाए ब्याङ्कलाई मर्जर गराउने योजना खेतान समूहमा रहेको निकट स्रोतको भनाइ छ। ती स्रोतका अनुसार सिनर्जी आउने गरी मर्ज गरी मात्र मर्जर गर्ने र त्यसको लागि पहिलो शर्त भनेको विदेशी लगानी रहेको ब्याङ्कसँग मात्र मर्जर गर्ने योजना उनको छ। विदेशी लगानीको ब्याङ्कसँग मर्जर गर्दा फरक सिनर्जी र एक्सपर्टिज आउने उनको समूहको विश्लेषण रहेको छ। तर सोही समयमा मर्जरमा गएका प्रभु ब्याङ्क तत्कालीन प्रभु ब्याङ्कले सेन्चुरी कमर्सियल ब्याङ्कलाई गाभेकोले पछि मर्जपछि हालसम्म लाभांश दिन भने सकेको छैन। त्यो अवस्थालाई हेरिँदैछ। हाल Nabil, NMB, Nepal SBI, Standard Chartered, Everest र हिमालयन ब्याङ्कमा पनि विदेशी लगानी रहेको छ, जसमा हिमालयन ब्याङ्कको विदेशी साझेदार हबिब ब्याङ्कले सम्पूर्ण सेयर बिक्री गर्ने प्रक्रियामै रहेको छ। बाँकी रहेका ब्याङ्कमध्ये नबिल, एनएमबी, नेपाल एसबीआई र स्ट्यान्डर्ड चार्टर ब्याङ्क मर्जरमा नजाने विश्लेषण खेतान समूहले गरेको छ। यसो हुँदा एभरेस्ट ब्याङ्क मर्जको लागि उपयुक्त हुन सक्ने खेतान समूहको बुझाइ छ। यसअघि पनि राजेन्द्र खेतानले साबिकको लक्ष्मी ब्याङ्कको अध्यक्ष रहेका बेला एभरेस्ट ब्याङ्कसँग मर्जको लागि प्रक्रिया धेरै नै अगाडि बढाइसकेका थिए, तर अन्तिममा स्वाप रेसियो नमिलेपछि सो मर्जर सफल हुन सकेको थिएन। पहिलो पटक पनि प्रयास भइसकेको थियो र अहिले धेरै विषय मिल्ने भएकोले लक्ष्मी सनराइज र एभरेस्ट ब्याङ्कको मर्जको सम्भावना देखिएको स्रोतले भनाइ गर्छ। साथै लक्ष्मी सनराइजमा खेतानले निर्णय गरे हुने र एभरेस्टमा पनि सिङ्गल प्रमोटरले निर्णय गर्दा हुने भएकोले निर्णय प्रक्रिया सहज हुने विश्वास त्यो समूहको छ। एभरेस्ट ब्याङ्कमा भारतको पन्जाब नेसनल ब्याङ्कको स्वामित्व 20.03% रहेको छ। नेपालीतर्फ ब्याङ्कमा सबैभन्दा ठुलो सेयरधनी भनेकै बीके श्रेष्ठकी छोरी प्रतिमा श्रेष्ठ हुन्। उनी प्रतिमासँग डिल गर्यो भने खेतान समूहले मिल्छ भन्ने कुरा बताउँछ। यस्तो त हाल एभरेस्ट ब्याङ्कका सिइओ समेत रहेका सुदेश खालिङ खेतानले विश्वास गरेका पात्रको रूप चिनिन्छन्। 2071 साउनमा खेतानले खालिङलाई लक्ष्मी ब्याङ्कको सिइओ बनाएका थिए। अहिले पनि एभरेस्ट ब्याङ्कसँग मर्ज भएमा मर्जपछि खालिङलाई नै सिइओ बनाइने बताइएको छ। एभरेस्ट ब्याङ्कका अध्यक्ष बीके श्रेष्ठको निधनपछि एभरेस्टमा शक्तिशाली नेतृत्वकर्ता नभएको र सो स्थान खेतानले लिन चाहेको पनि बताइन्छ। लक्ष्मी सनराइज ब्याङ्क र एभरेस्ट ब्याङ्क मर्ज भएमा देशकै ठुलो ब्याङ्क बन्ने र त्यसमा खेतान समूहको स्वामित्व अन्तिम स्वाप रेसियोको आधारमा 15 देखि 20% हाराहारीमा रहने बताइएको छ, जसबाट ठुलो ब्याङ्कको नेतृत्व गर्ने खेतानको चाहना पनि पुरा हुने बताइएको छ। यसो गट्ठाघरतिर भुइँचालो हानौँ भनेको अझै पढ्नु। राजेन्द्र खेतानलाई मर्जर किङको रूपमा चिनिन्छ। उनले 2061 सालमै लक्ष्मी ब्याङ्कमा हाइसेफ फाइनेन्सलाई मर्ज गराएका थिए, जसलाई ब्याङ्किङ क्षेत्रको पहिलो मर्जको रूपमा मान्ने गरिन्छ। पछि लक्ष्मी ब्याङ्क र सनराइज ब्याङ्कलाई पनि मर्ज गराएर अहिले लक्ष्मी सनराइज ब्याङ्कको रूपमा रहेको छ। खेतानले ब्याङ्कमा मात्रै नभई बिमा कम्पनीमा पनि मर्जर गरेका छन्। खेतान मुख्य लगानीकर्ता रहेको प्राइम लाइफ इन्सुरेन्स थियो। Prime life insurance, Guras life insurance र युनियन लाइफ इन्सुरेन्स मर्ज भएर अहिले हिमालयन लाइफ इन्सुरेन्स सञ्चालनमा आइरहेको छ। हिमालयन जनरल इन्सुरेन्स र खेतान को लगानी रहेको एभरेस्ट इन्सुरेन्स पनि मर्ज भएर अहिले हिमालयन एभरेस्ट इन्सुरेन्स भएको छ भनेर भनिएको छ। यस्तै मर्जर किङ राजेन्द्र खेतान अब लक्ष्मी सनराइज ब्याङ्क र एभरेस्ट ब्याङ्क मर्ज गराउन अगाडि बढ्दै भनेर गट्टा घर बम खसिहालो नि चिसो मुटु लाएर टिकटक धाएर भन्ने गीत गाउनुपर्छ अब। ल यसपछि लागौँ बीच पार्टीका केही समाचारहरूतिर।
माइक्रो फाइनेन्स समूहमा लगानीकर्ताको आकर्षण आजको बजारबारे के भन्छन् त लगानीकर्ता देव गुरागाई? ल अर्को लगानीकर्ता आउनुभएछ, अब यसरी क्लब हाउसतिर आउनु उहाँहरू गाह्रो छ। बजारको मूल्याङ्कन गर्दै लगानीकर्ता देव गुरागाईले यो हप्ताभर बजारमा उतार चढाव रहने बताउनु भएको छ। उहाँका अनुसार बजारमा आएका नकारात्मक हल्ला सेलाउँदै गएपछि बजारले एउटा लय लिन्छ। माइक्रो फाइनेन्सको क्याप हटाउने विषय बलियो बन्दै गएको र यसले लगानीकर्ताको आकर्षण बढाएको उहाँको भनाइ छ। साथै ब्याङ्कहरूको चौथो त्रैमासिक प्रतिवेदनले पनि बजारलाई अझै माथि लैजाने उहाँले आशा व्यक्त गर्नुभएको छ भन्ने कुरो आयो। ल माइक्रो फाइनेन्स बोक्नेलाई त आनन्द होला, खुट्टा तन्काएर हिजो बेलुका यसो त्यो एक्स्ट्रा जुसमा एक्स्ट्रा हालेर गरेर तान्दै बसे होलान्। माइक्रो फाइनेन्सको सबै कुरो राम्रै आइरहेछ। आइजिनबारे गलत प्रचार भयो, यसले पब्लिक र प्रमोटर छुट्याउने होइन, निरज गिरीको अन्तर्वार्ता। निरज गिरी सर पनि के हो कुनै मैले बुझेको छैन, कहिले अन्तर्वार्ता लिन्छन् कहिले अन्तर्वार्ता दिन्छन्। ठ्याक्कै हाम्रो तराईतिरको एकजना म्याडम हुनुहुन्छ, उहाँ जस्तै कहिले प्रश्न कहिले उत्तर। निरज गिरी पनि खोइ के हो मैले बुझ्न सकिनँ है सरहरू, उहाँ प्रश्नकर्ता हो कि उत्तर दिने मान्छे, मैले चाहिँ बुझिनँ। सुनकोशी मरिन डाइभर्सन बन्यो सुरुङ तर बनेन बाँध। ल यो खबर क्लिक मान्नुमा छ, तराई मधेसको हालत बेहाल छ। चौधरी गोल्छा घरानाको प्रतिष्ठासँग जोडिएको अटो सो नाइमाको प्रशंसनीय व्यवस्थापन। यो चाहिँ दिउँसो आएको समाचार हो, बिहान चाहिँ 100 जना पनि छैनन् भनेर पत्रिकाले समाचार लेखेन। ल हेर्न पनि कति सकेका हुन्, गाह्रो। व्यवसायी दीपक मल्होत्राले 2 अर्ब लगानीमा टोखामा होटेलको सुविधासहित अपार्टमेन्ट झन् बनाउँदै। ल घर जग्गा मन्दीमा गयो भन्छन् दीपक मल्होत्राले, पुरा अपार्टमेन्ट बनाउँछन्। ट्रम्पले रुसी तेल किन्ने मुलुकमाथि कर लगाउँदा अमेरिकालाई नै घाटा। एक दिन यो सुन यो करको खाल्टोमा आफै ट्रम्प पर्छन्। धेरै चकचक गऱ्यो भने के हुन्छ भन्दा बाँदर चेपिन्छ। आयल निगम जग्गा घोटाला नाइके प्रेम राईले अख्तियारको भागडोर 8 वर्षदेखि मौन छ सरकार। धेरै दिन छैन अब यी बाहिर निस्केपछि अनि च्यापा पार्छन्, अब पदै भएपछि त गाह्रो छ। सिटी कारको रूपमा उपस्थित जनाउँदैछन्, अहिले बाक्लिँदैछ अवस्था, नयाँ ब्रान्डको आगमनले रोचक बन्दैछ अहिलेको प्रतिस्पर्धा भनेर यो सानसानो कार जुन 30 लाखको आसपासको कारहरूको सिटी कारहरू भनेर भन्ने गरिने रहेछ। पछिल्लोपटक नाइमा अटो सोमा पनि 2-3 वटा कार थपिएपछि अब बडो प्रतिस्पर्धा बाक्लिँदैछ गरियो। एटो 3को सफलतापछि बीवाईडीले ल्यायो अटो 1, मूल्य जम्मा 29 लाख रुपियाँ। गाडी हेर्दा त काँधा बोकेर हिँड्ने छ, हेर्नुहोस् चट्ट सानो सेन्ट्रो जस्तो कार। पुँजी बजार सुधारको एजेन्डामा लगानीकर्ता सङ्घको दबाव, बोर्ड अध्यक्षसँग गरे छलफल। यो शीर्षकको समाचार छ। बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ र विभिन्न लगानीकर्ता सङ्घका प्रतिनिधिहरूबीच पुँजी बजारको विकास, विस्तार र सुधारको विषयमा छलफल सम्पन्न भएको छ। बुधबार खुमलटार स्थित बोर्डको कार्यालयमा आयोजित छलफलमा नेपाल शेयरधनी सङ्घ, नेपाल धितोपत्र लगानीकर्ता सङ्घ, साधारण लगानीकर्ता सङ्घ, general investor association of Nepal, Nepal share बजार लगानीकर्ता सङ्घ लगायतका सङ्घ संस्थाका प्रतिनिधिहरूको उल्लेख्य उपस्थिति रहेको थियो। छलफलमा अन्तर्राष्ट्रिय धितोपत्र पहिचान नम्बर आइजिएन कार्यान्वयनबारे व्यापक विमर्श गरिएको थियो। सो विषयमा CDSC and clearing limited CDSC तयार पारेको निर्देशिका यथाशीघ्र लागू गर्नुपर्ने माग लगानीकर्ता सङ्घ संस्थाले सामूहिक रूपमा अगाडि सारेका थिए। सङ्घ संस्थाका प्रतिनिधिहरूले समग्र पुँजी बजारको पारदर्शिता, सुरक्षा र संरचनात्मक सुधारका लागि साधारण संस्थागत तथा अन्य प्रकारका सेयरहरूलाई अलग अलग आइजिएन गर्नु अपरिहार्य रहेको स्पष्ट पारेका छन्। उनीहरूले यसले बजारमा स्पष्टता ल्याउनुका साथै लगानीकर्ताको हित संरक्षणमा योगदान पुग्ने बताएका छन्। छलफलमा 15 मिनटको भारित औसतको मूल्य गणनाका क्रममा देखिएको प्राविधिक समस्याबारे पनि गठन गरिएको उठान गरिएको थियो। सो समस्याले बजारमा नकारात्मक असर परेको भन्दै बोर्डले शीघ्र समाधानका लागि पहल गर्नुपर्ने सुझाव सहभागीहरूले दिएका थिए। बोर्ड अध्यक्ष श्रेष्ठले लगानीकर्ता सङ्घ संस्थाका प्रतिनिधिहरूबाट उठाइएका विषय गम्भीरतापूर्वक लिने र बजार सुधारका लागि आवश्यक कदम चालिने पनि आश्वासन दिएका थिए भनेर ड्याममा फोटो खिचे, फोटो खिचेर फेसबुकमा हालेछन्, त्यसपछि लड्न थालेछन् अनि मलाई मार्ला गुहार गुहार भनेछन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी निर्देशिका तयार पार्दै बिमा प्राधिकरण कडा रिपोर्टिङको व्यवस्था गरिँदै। ल इन्सुरेन्सलाई बढ्न दिनु। नाइमाको अटो सो भताभुङ्गा, पुरानी ढर्रामा अल्झिँदा दर्शक समेत निराश। ल हेर्नु अब समाचार, यो बिमा पोस्ट हो। यसलाई चाहिँ हिजो चिया बिस्कुट पनि दिएर यो पत्रकार कुन चाहिँ यो बिमा पोस्टको त्यसो राम्रो छ, भिडभाड खुट्टा टेक्न 15,000 मान्छे पुगेका छन्। अब भताभुङ्गा दर्शक समेत निराश। ल हेर त लेखेको। एभरेस्ट ब्याङ्कलाई डबल ए इस्युर रेटिङ। ल एभरेस्ट ब्याङ्क लगानीकर्तालाई बधाई छ। एभरेस्ट ब्याङ्कलाई डबल ए इस्युर रेटिङ पाएको रहेछ। 3 दशकको सफल यात्रासँगै सुदृढ पुँजी र राष्ट्रव्यापी सञ्जाल। ल केयर रेटिङ नेपालले एभरेस्ट ब्याङ्कलाई डबल ए श्रेणीको इस्युर रेटिङ प्रदान गरेको छ भन्ने कुरो आयो। समयमै दायित्व पुरा गर्ने क्षमता, उच्च स्तरको सुरक्षा रहेको र यस्तो श्रेणीमा परेका संस्थाहरूको ऋण जोखिम अत्यन्तै न्यून मानिन्छ। ल, एभरेस्ट ब्याङ्कको लगानीकर्तालाई बधाई छ, ईश्वर रेटिङ राम्रो पायो। नाफासँगै बढ्यो मिथिला लघुवित्तको प्रतिशत आम्दानी। किन सर्किट लायो? नेपालमा इन्साइडर हुँदैन भनेर के भन्नु है? एमएलबिएस ए यो सर्किट लाग्यो भने त पेड अप क्यापिटल 14.5%ले बढेछ, रिजर्भ एन्ड सरप्लस 60% झन्डैले बढेछ, बरोइङ 17%ले बढेछ, डिपोजिट 14%ले बढेछ, लोन एन्ड एडभान्स झन्डै 8%ले बढेछ, नेट इन्ट्रेस्ट इन्कम हेऱ्यो भने 42%ले बढेछ, अदर अपरेटिङ इन्कम हेऱ्यो भने 35%ले बढेछ, टोटल अपरेटिङ इन्कम हेऱ्यो भने 41%ले बढेछ, प्रोभिजन फर पोसिबल लसेस भन्यो भने अघिल्लोपल्ट 17,194, अहिले 32,210। ल राम्रै छुट्याएको रहेछ। अपरेटिङ प्रफिट हेऱ्यो भने 108%ले बढेछ। होइन, पहिला पहिला के खाएर यसरी लुकाएको थिएँ डाटा, अहिले त घाम घाम बढाएको छ नि त। इपिएस हेऱ्यो भने अघिल्लो पटक नेट प्रफिट हेरौँ 77%ले बढेको रहेछ। Write back of provision for possible losses हेऱ्यो भने अघिल्लो पटक 15,339को पछाडि 3 शून्य, अहिले 29 29को पछाडि 3 शून्य। ल राइट ब्याक पनि धेरै कमाएछ। इपिएस हेऱ्यो भने अघिल्लो पटक 24 रुपियाँ 26 पैसा, अहिले 37 रुपियाँ 58 पैसा। पी रेसियो जम्मा 42.55। नेटवर्थ छ अघिल्लो पटक 165, अहिले 191। ल नन पर्फर्मिङ लोन अघिल्लो पटक 2.13, अहिले 4.69। एनपिएल बढ्दा पनि इपिएस यत्रो बढेछ, डिपिएस बढेछ, के पारा हो? कुरो बुझ्न सकिएन। कहाँ लुकाएको थिएँ पहिला डाटा यस्तो? नन पर्फर्मिङ लोन भनिहाल्यौँ हामीले, कस्ट अफ फन्ड 6.92, अब अघिल्लो पटक 8.4 रहेछ। ल गजब छ। ल रिपोर्ट त बुम बुम भन्न लागेको रहेछ त मिथिला लघुवित्त वित्तीय संस्था। ल मेरो पनि एफपिओ 10 किता छ, आफूले आफूलाई बधाई भन्नु त होला। ल सबैलाई बधाई छ मिथिलाका लगानीकर्तालाई, राम्रो रहेछ कुरो। कुन ब्याङ्कको सवारी साधन कर्जा खरिद कर्जा कति, कुन ब्याङ्कले दिँदैछ सस्तोमा अटो लोन, यो अर्को समाचार हो। ल सस्तोमा चाहिँ प्रिमियम 1 देखि 3 हाराहारी, कसैको त 5 पनि रहेछ। ल प्राइम कमर्सियल ब्याङ्कको 5% प्रिमियम, को जान्छ लिन? 0.2 2 हाराहारी रहेछ। कृषि विकासको 2% प्रिमियम रहेछ। नेपाल एसबिआईले 0.25 देखि 3 रहेछ। एभरेस्ट ब्याङ्कको हेऱ्यो भने बेस रेट 5.27, नेपाल एसबिआईको 4.89, राष्ट्रिय वाणिज्यको 4.89, नेपाल एसबिआईको 6.29, प्रिमियम 0.25 देखि 3, कहीँ 5 कहीँ 4 रहेछ कुरो। ल सबभन्दा महँगो त उसको रहेछ एनआइसिएसिआईको 7.17 बेस रेट रहेछ, अरूले त त्यसैमा लोन फाले। बेस रेटमा अलिअलि प्रिमियम जोड्नै पऱ्यो, रोशन नेउपानेलाई तलब दिनै पर्यो। सबै नयाँ ब्रोकरले मार्जिन सेवा उपलब्ध गराउने त्यो बोर्डको निर्देशन कुर्दै बोर्डले कहिले देला। ल सबलाई पुँजी 20 करोड बनाए, 20 करोड लाइसेन्स लोन 40 करोड भइगयो, अनि यताउति गर्छन्, 10-20 करोड लिन्छन् दिन्छन्। भारतको उत्तराखण्डमा आएको भीषण बाढीले 100 भन्दा बढी बेपत्ता भएको आशंका, झन्डै 11 जना त मृत्यु भइसक्यो भन्ने कुरो यो मेरो लगानीले पनि लेखेको छ। ल नेपालमा बढ्दैछ विद्युत उत्पादन, आन्तरिक खपत बढाउनतर्फ छैन सरकारको ध्यान, यो शीर्षकको खबर मेरो लगानीले पनि लेखेको छ। बलेफी हाइड्रो पावरले फेरि 100% हकप्रतिशत जारी गर्ने, कामकाज केही छैन। अस्ति लिस्टिङै नहुँदै पुरानो लगिङ खोलेर बेचेर भागे, लिस्टिङ फेरि बेचेर भाग्न बाँकी नै छ, फेरि 100% हकप्रति। पैसा त गयो सरहरू, बजारबाट गयो। यस्ता कम्पनी नहेरे हुन्थ्यो, हेर्छन् के हेर्ने। सरकारको विश्वसनीयतामाथि प्रश्न, तारे होटललाई विद्युत महसुल छुट दिने घोषणा कार्यान्वयनमा भने चुनौती। ल यो क्यापिटल नेपालको समाचार हो। टप 10 सिमेन्ट उद्योगको व्यापार आधा खर्ब नाग्यो, बजारको नेता भने होङ्सीमा 13% गिरावट भन्ने चर्चा छ। एक नम्बर नेता होङ्सी शिवम रहेछ, दोस्रो नम्बर नेता भनेको शिवम सिमेन्टलाई हेर्नुहोस्। उत्पादन र बिक्री वितरणको हिसाबले नेता भनेको शिवम सिमेन्ट रहेछ दोस्रोमा, पहिलो होङ्सी शिवम हो। अनि साउनमा शिवम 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 भन्ने हो, भन्दैनन्, अब सर्वोत्तम सर्वोत्तम भन्छन्, त्यो पनि नराम्रो छैन। तर पहिलो नम्बर होङ्सी शिवम, दोस्रो नम्बर शिवम, तेस्रो नम्बर सर्वोत्तम, चौथो अर्घाखाँची, पाँचौँ रिद्धि सिद्धि, छैटौँ मारुति जस्तो देखिन्छ, के हो यो? छैटौँ अर्को रहेछ, सातौँ मारुति, अनि आठौँ तानसेन, नौौँ घोराई, आठौँ युनाइटेड सिमेन्ट। सोनापुर त गाउँ गाउँ, दूर दूर तक नाता नै है, टप 10 पनि परेन। किन बढेन भन्छन्, राजा हुनु पऱ्यो नि त, राजा हो होइन नि त। ब्याजदर करिडोर व्यवस्थापन गर्दा राष्ट्र ब्याङ्कलाई 10 अर्ब रुपियाँ नोक्सानी। बियो। भारी सङ्ख्यामा कर्मचारी कटौती गर्दै रहेछ हिमालयन लाइफले, घर जाने कर्मचारीलाई ल्यायो आकर्षक स्किम। ल भिआरएस निकाले यता ब्याङ्कतिर भिआरएस भन्छ नि, त्यता के भन्छन् थाहा छैन। ल कर्मचारीले ग्वाममै अफर ल्याएछ, मर्ज गरेपछि त्यत्रा कर्मचारी के काम भने होला। नाइमा एक्सपोमा एभरेस्ट ब्याङ्कको सहज अटो लोन। ल एभरेस्ट ब्याङ्कले एकदमै सस्तो रेटमा अटो लोन दिएर छ, 5 वर्षको लागि 7.49% स्थिर ब्याजदर। ल गाडी किन्ने हो भने 7.5%मै 5 वर्षको लागि स्थिर ब्याजदर रहेछ। एभरेस्ट ब्याङ्कले नाइमासँग मिलेर गाडी विशेष कर्जा अभियान सुरु गर्यो। कर्जाको अवधि 5 वर्ष, अधिकतम 7 वर्ष। बेस रेटमा 1.25 देखि फिक्स ब्याज दरमा 7.49 सम्म, न्यूनतम 40% डाउन पेमेन्ट र अधिकतम 60% सम्म कर्जा उपलब्ध। प्रोसेसिङ शुल्क मात्र 0.5। ल, गाडी चढ्न मन छ भने 10 लाख रुपियाँ खल्तीमा ब्याङ्कमा छ भने कुदै भयो, 10 लाख 15 लाखले गाडी आयो। पृथ्वी राजमार्गमा 4 लेनको सडक सञ्चालनपछि दुर्घटना बढेको छ भन्ने कुरा आएको रहेछ। तनहुँ क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको रहेछ। बाटो ठुलो छ भनेर बाटो काट्ने मान्छे त्यस्तै, चलाउने मान्छे नि उस्तै, ज्यान जोखिममा। अमेरिकासँग बढ्दो तनावका बीच भारतीय प्रधानमन्त्री मोदी अब चीन जाँदैछन्। हेर त, ड्रागन आएगया आक्रमण गर्ने भनेर हिन्दी आउँदो, अब त ड्रागन और रोटी बेटीका सम्बन्ध भन्ने होला। अमेरिकाले लाद हानेपछि जान पर्यो चीनसँगै, गाह्रो छ भारतलाई पनि। बहुविवाहलाई वैधानिकता दिने कानुन नआउने भनेर मन्त्री चौरासियाले भनेपछि बिनु यादवले तोडिछन् अनसन, खाइन् जुस। ल, यो कुरो देश संसारमा भएको छ। अब मन्त्रीले नै भनेपछि नआउला। आयोगले क्षेत्राधिकार नाग्यो, कार्यविधि मान्दैनौ भनेर 9 दल। यो चाहिँ निर्वाचन आयोगको चर्चा हो, देश संसारले लेखेको छ। इभीमय देखिएको नाइमा नेपाल मोबिलिटी एक्सपोका तस्बिरहरू भनेर यो बिजनेस न्युजले छापेको छ। फोटोहरू हेर्न मन छ भने, जान छुटाउनु भएको छ भने हेर्न सक्नुहुन्छ। अब टुमारी टुमारी भनेर पुरै 2 वर्षदेखि हेपेका जनताहरूको समाचारको शीर्षक सुनेर ढले होलान्। चिसो पानी तातो पानी त्यहाँ सँगै राख्नु होला टेबलमा। कुमारी ब्याङ्कको नाफामा उछाल, वितरण योग्य नाफा 2 अर्ब 57 करोड नागो। सुन्नु है फेरि, वितरण योग्य नाफा, फेरि इपिएस भने होइन नि, वितरण योग्य नाफा 2 अर्ब 57 करोड नागो। कुमारी ब्याङ्क लिमिटेडले गत आर्थिक वर्षको 81-82 को आफ्नो वित्तीय सूचकमा उल्लेखनीय सुधार गरेको छ। सार्वजनिक गरिएको चौथो त्रैमासिक विवरण अनुसार ब्याङ्कले सो अवधिमा 2 अर्ब 11 करोड रुपियाँ खुद नाफा आर्जन गरेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 45 गुणाले बढी हो। गत आर्थिक वर्ष 46 लाख रुपियाँ मात्रै नाफा गरेको थियो। ब्याङ्कको वितरण योग्य नाफा 2 अर्ब 57 करोड रुपियाँ पुगेको छ। यसले निकट भविष्यमा लाभांश घोषणा हुने बलियो सम्भावना बनाएको छ। यद्यपि ब्याङ्कसँग अझै 2 अर्ब 79 करोड रुपियाँ सञ्चित नोक्सानी बाँकी रहेकोले यसले लाभांशमा प्रभाव पार्न सक्छ। ब्याङ्कको कुल सम्पत्ति 4 अर्ब 42 करोड रुपियाँ पुगेको छ, जुन अघिल्लो आर्थिक वर्ष 4 खर्ब 9 अर्ब रुपियाँभन्दा करिब 33% बढी हो। ग्राहक निक्षेप पनि 3 खर्ब 64 अर्ब रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्ष 3 खर्ब 33 करोड रुपियाँले को तुलनामा उल्लेखनीय वृद्धि हो। ल हो, अब इपिएस कति आयो भन्दा अघिल्लो वर्ष 2 पैसा रहेछ, अहिले चाहिँ बढेर 8 रुपियाँ 7 पैसा पुगेको रहेछ। नेटवर्थ भने 142 रुपियाँ 79 पैसा कायम भएको छ। पुँजी पर्याप्तता अनुपात 12.98 छ। ल, टायर सायर सब कुरो मिलिसक्यो। अब टायर फुस्किएर रहनेछ भने दिन पायो पायो। कुमारी ब्याङ्क बुम बुम हेर्नु, रिपोर्ट राम्रो। टेकु थापाथली क्षेत्रमा पटक पटक किन गयो बिजुली? वितरण केन्द्रका प्रमुखले खुलाए कारण। त्यो चितवनको कहाँ चनौलतिर कता गएर मुर्गी ताकेको थिए, त्यसरी मुर्गी ताके त्यहाँका व्यवसायी भने गएर लाइन जोडिदिइहाल्छन्। त्यति नगरेर हो बिजुलीको तार काटेको रहेछ काठमाडौँ महानगर वडा नम्बर 12 ले। तार रहेकोले कटानको समय बिजुली सटडाउन गर्न आग्रह गरिएको थियो र त्यही कारण बिजुली काटियो भन्ने कुरो रहेछ। अब जाउँ लगानी न्युजतिर। सरकारले अध्ययन गरेर मात्रै नीति बनाउनुपर्छ, करमा इन्धनबाट चल्ने गाडीको योगदान बिर्सन मिल्दैन भनेर महासङ्घ पूर्व अध्यक्ष वैद्य, हेर वैद्य, सुरज वैद्य, यिनलाई नि गाह्रो छ। जम्मैले इभी बोक्न लाए बिजुली गाडी अनि पेट्रोल गाडी गाह्रो। इपानले सार्वजनिक गर्यो ऊर्जा सम्मेलन 2082 को प्रतीक चिन्ह। ल, पावर समिट 2025 को लोगो सार्वजनिक भएर छ। यो खबर ऊर्जा खबरतिर छ। हामी समाचार पत्र दैनिकतिर जान्छौँ, हेर्नुहोस्। त्योभन्दा पहिला म्युजिक। श्रमिकको हितमा प्रयोग गर्नुपर्ने 20 करोडभन्दा बढी रकम मोज मस्ती र गाडी खरिदमा प्रयोग गरियो। श्रमिकको पसिनामा रजाई गर्नेहरूलाई किन हुँदैन कारवाही? यो श्रम रोजगार तथा के मन्त्रालय छ एउटा, वैदेशिक रोजगार बोर्डको कुरो हो। श्रमिकको पैसामा मनोमानी। अब बागमतीका मेयर थापा भ्रष्टाचारी ठहर, अदालतले दिएको टिको लायो। पूर्व उपाध्यक्ष आफ्नै गुरुमाथि मेयर शाहको अपहेलना, उपाध्यक्ष राजन भण्डारीले नगर प्रहरीले राजीनामा पत्र दिन बोलाए। गलत काम भएको महानगर कर्मचारीको भनाइ। काठमाडौँ महानगरमा उटपट्याङ उटपट्याङ भइरहेछ हिजो आज। बालबन्दीका 200 बढी बालबालिका कुपोषित भन्ने शीर्षकको अर्को खबर पनि छ। यस्तै चाहिँ खबरले भरिएको छ। आर्थिक सुधारको अवसरसँगै चुनौती र अवसरहरू भनेर यो लेख छ राजु श्रेष्ठको। चिकित्सक लाइसेन्स परीक्षाको सफलताले दिएको सन्देश भन्ने शीर्षकमा सम्पादकीय पनि आएको रहेछ। भन्दै कान्तिपुर दैनिकतिर हामी बढार्यौँ।
7 तारिकको आएको रहेछ। राष्ट्रपतिले फिर्ता पठाएको संवैधानिक परिषद विधेयक काङ्ग्रेस संशोधनको पक्षमा भने एमाले अझै यथास्थितिमा छ भनेर चर्चा छ। समकक्षता अब त्रिवी होइन अनुदान आयोगबाट भनेर भनिएको रहेछ। यो चर्चा पनि कान्तिपुरमै छ। नाइमा एक्सपोमा नयाँ गाडी हेर्न झुम्मिए अवलोकनकर्ता भनेर कान्तिपुरको पहिलो पृष्ठमै खबर छ। यस्तै यस्तै खबरहरूले भरिएको रहेछ। कला शैलीमा गत वर्ष दसैँमा 40 करोडको व्यापार, यसपालि 5 फिल्मको टक्कर छ भनेर भनिएको छ। विधामा नराम्रा फिल्म आए ट्रेन पनि बिग्रिन्छ भनेर दीपकराज गिरीको भनाइ पनि यसमा समेटिएको रहेछ। भन्दै लागौँ राष्ट्र ब्याङ्कका डेटाहरूतिर। अब हिजो जे पढ्यो त्यही डाटा छ, 2 तारिकको डाटा हो, के दिनदिनै एउटै घोक्नु। जाउँ यता प्रेरक प्रसङ्ग मानिसको डर भन्ने शीर्षकमा रहेछ। शान्त वातावरणमा प्रार्थना गर्ने सोचले रुसी साहित्यकार टल्स्टोय बिहान 5 नबजे चर्चमा पुगे। तर उनीभन्दा अगाडि नै अर्को व्यक्ति भगवान सामु भन्दै थिए, हे भगवान, मैले धेरै पाप गरेको छु, त्यो सम्झिँदा मलाई लज्जाबोध भइरहेको छ, मलाई माफ गर्नुहोस्। टल्स्टोयलाई पनि आफ्नो अपराध स्वीकार्ने मान्छे महान लाग्यो। उनलाई गल्ती स्वीकारेर क्षमायाचना गर्नु महान कर्म लाग्यो। नजिक पुगेपछि उनले अपराध स्वीकार्ने मानिसलाई चिने। उनी सहरका ठुला व्यापारी थिए। टल्स्टोयलाई देख्न साथ ती व्यापारी आत्तिए। उनले भने, मैले ईश्वर सामु भनेका कुरा तिमीले त सुनेनौ नि। टल्स्टोयले मुसुक्क मुस्कुराउँदै जवाब दिए, सुन्न त मैले तपाईँका सबै कुरा सुने, तर तपाईँको स्वीकारोक्ति मलाई असाध्यै मन पर्यो। आखिर अपराध स्वीकार्नु महान कर्म पनि त हो। व्यापारीले भने, त्यो त ठिक छ, तर तिमीले यो कुरा कसैलाई नबताउनु नि। मेरो यो भगवानसितको मात्र कुरा हो। म यी कुरा संसारलाई होइन, केवल भगवानलाई मात्र सुनाउन चाहन्थे। तिमीले यी कुराहरूलाई सुनायौ भने राम्रो हुने छैन, बुझ्यौ? उनको धम्की सुनेर टल्स्टोय छक्क परे र भने, व्यापारीलाई प्रश्न गरे, तपाईँ भर्खरै त भन्दै हुनुहुन्थ्यो। उनको भनाइ बीचमै काट्दै व्यापारीले भने, हो, मैले जे भने त्यो भगवानको लागि मात्र थियो, संसारको लागि होइन। टल्स्टोयले मनमनै सोचे, यो संसार कति मूर्ख छ, भगवानसित भन्दा मानिससित डराउँछ। आज समाज सामु आज गल्ती स्वीकार्न नसक्ने मानिसले कसरी भगवानसँग आफ्नो गल्ती स्वीकार्ला भनेर बिहान बिहान ब्रह्म मुहुर्तमा म भगवानसँग गफ गर्छु भन्ने कोही कोहीलाई पनि दिएको सन्देश थियो, जसले भगवान सामु मान्छे सामु डराउनेले भगवान सामु के डराउँथे, के के डराउँथे। 2079 रुपियाँ 40 पैसा SIPS 7% NIBL S Samriddhi fund होला सायद यो। ल आएछ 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 आएछ, 5 रुपियाँ काटेछ। ब्रेकिङ न्युज, बोनस दिएछ एसआइपीले, ल बधाई छ। अब कविवरको कवितातिर लागौँ। के छ, कविवरले कविता लेख्ने छोडे हेर्नुहोस्। मरिमरि काम गर्नेलाई मुखमा माड छैन, सम्झना घोर्नेलाई 5 तारेको खाना। ल आजको लागि सङ्कलित सम्पूर्ण सामग्री सिद्धिए। ल गुड मर्निङ नमस्कार भनेको च्याटतिर यसो गरेर हेर्दा केबिएल बुम बुम भन्ने चर्चा रहेछ। पैसो भए खर्च हुन्छ भन्ने सन्देशसहित सरकारले लगानी र बचतप्रति प्रोत्साहन गर्ने नीति लिएको छ। यसका साथै ब्याङ्कहरूलाई राइट दिने तयारी पनि पुँजी समृद्ध सुदृढीकरणतर्फ मार्ग खोलिदिएको छ। यो खास राइट दिने होइन क्या, राइट चाहिँ खोज्ने हो, हाम्रो खल्तीको पैसा लाने हो। हेर्नुहोस्, त्यो राइट दियो राइट दियो भन्ने होइन क्या, त्यसलाई राइट दियो भनिँदैन, राइट लियो भनिन्छ। के बजारमा अब करेक्सन कमजोर हुँदै गएको हो त? ल यो कुरा चाहिँ हजुरहरू हेर्नु होला। कुमारी ब्याङ्कको नाफामा 45,822%ले बढ्यो, खुद ब्याज आम्दानी 11.5 अर्ब। कुमारी ब्याङ्कको नाफा बढ्यो भनेर कसरी लेखा होला, कुन नागले लेखा होला, कुन हातले लेखा होला? है दाहिने हातले त पक्कै लेखा होइन होला। एलएसएलले मान्यो भने एभरेस्टसँग मर्ज हुन सक्छ। आज अब के हुन्छ हेरौँ, रमाइलो रमाइलो। ल आइदिनु भयो, सुनिदिनु भयो, सबैको जय होस्, राम्रो होस्। अब धेरै दिन छैनन्, अगाडि दिन धेरै दिन छैनन्। ल 7 बजेर सुरु भएको, 8 बजेर 5 मिनट गइसक्यो। आजको लागि च्यात्यौँ, भोलि बिहान ठिक 7 बजे। समयले साथ दिए, स्वास्थ्यले साथ दिए आम्ला। आजको लागि सबैको जय होस्, सबैलाई राम्रो होस्। नमस्कार, धन्यवाद, जय नेपाल।